चाहिँ क्लास 11मा अध्ययन छात्रा हुँ अनि म चाहिँ ह्युम्यानिटिज अहिले पढ्दैछु। अनि मैले चाहिँ आज यो सानो कविताको रूपमा आफ्नो भावहरू व्यक्त गर्न गएकी छु यहाँ चाहिँ होइन, हजुरले सुनिदिनु होला। मेरो कविताको शीर्षक रहेको छ कालीकोट। मेरो आँसु पुछिदिने, मेरो भाव बुझिदिने माया हौ तिमी कालीकोट। मेरो अस्तित्वलाई अर्थ दिने, मेरो हत्केलामा सजिदिने भाग्य हौ तिमी कालीकोट। आज टाढा छु तिमीबाट पराई भई नभन्नु, मनमा छ तिम्रो माया बिर्सी गई नभन्नु। सुख पाउने आशामा दुःखमा फसेँ म, तिम्रो माया छोडी किन काठमाडौँ पसेँ म। विश्वास जिती तिम्रो घात गरे मैले, तिम्रो नजरबाट गिरी भुइँमा खसे म। कयौँ सपना थिए होला तिम्रा पनि तोडी हिँडे म, बोकी एउटा आफ्नै सपना अर्कै बाटो हिँडे म। सक्छौ भने माफी देऊ पापी यो मनलाई, तिमी छँदै काठमाडौँतिर लसपसिए म। रोई बसेकी छु आज म सम्झेर तिमीलाई, याद गरी तिमीले गरेको चोखो मायालाई। गुराँसको रससँगै लाली र उज्यालहरू लिइरहँ र पिरहँ जस्ता प्रमोदका प्यालाहरू, आफैसँग निरम बनुन् उदासीका पलहरू, बसन्तले मेटिदियो सारा तलतलहरू। तिम्रो बसन्तको स्पर्शमा अमोदको राज खुलोस्, दुनियाँलाई मिल्ने खुसी तिम्रो मुटुमा नै फुलिदियोस्। आउनेछु चाँडै तिमीलाई फकाउन बोकेर एउटा फुल, अनि गर्नेछु पुरा तिम्रा चाहनाहरू। हेर्नलाई तिम्रो त्यो पुरानो मुस्कानलाई, पाउनलाई त्यो पुरानो मायालाई, पाएकी छैन तिम्रो जस्तो चोखो माया, पाएकी छु त स्वार्थी माया। अब बाँकी छ एक पाइला अनि हुनेछौँ हामी साथ साथ, पाउनेछौँ मैले तिम्रो हात, अनि हुनेछ तिम्रो दैलो मेरो घर, जिउनेछौँ हामी साथ साथ। धन्यवाद।